कैसन लाग रहल बा घर मिल गइला के बाद में?
बहुत खुशी, बहुत खुशी। यहाँ के त जौन मेयर घर बनवले बाड़न उ त सब भगवाने देवते बाड़न। हमनी खतरा त सब महान, बहुत महान बाड़न।
जैसे कि पहिले अपने के घर कथी के रहे?
ए मत पूछी, झपड़ी तान तान के रहनी सब, बहुत दुख में रहनी सब। मेयर अइलन, घर देखलन त उ अपने खुद रोवत रहलन। हमनी के इतना सहयोग कइले बाड़न जे ऐसन मेयर दुनिया में नहीं खन, संसार में ऐसन नहीं खन।
घर मिलल बा अपने के, कैसन लाग रहल बा?
बहुत सुंदर लागता हमनी के, बहुत बढ़िया।
ठुलो कुरो के थियो भने 2 महिनामा यो काम खतम गरेर दिनुपर्ने थियो। सबैभन्दा च्यालेन्जिङ त्यहीमा भयो। र यहाँको समुदायहरू हजुरहरूलाई थाहै छ, कुनै पनि काममा एउटाले निवेदन हालिदिने, टुच्च गरिदिने, काम रोक्न खोज्ने, बार्गेनिङ गर्न आउने, यतना दे उतना दे भनेर यी समस्याहरू झेल्दै झेल्दै बिचमा यतिसम्म गाह्रो भयो कि होला जस्तो पनि भएन। मान्छेको दबाबले कि घर जग्गावाला छेउले निवेदन दिइदिने, कहिले के गर्ने। घर बनायौँ, यसमा गुणस्तरको कुरो चाहिँ आफ्टर 1 महिनापछि चारैतिर हल्ला फैलियो कि यो भन्नै परेन कि गुणस्तर कस्तो छ। इभन कि वीरगञ्ज छपकैयाबाट यता बौद्धमाईबाट चारैतिरबाट मान्छे जब आयो, जब पिल्लर यो घरभन्दा ठुलो झ्याल ढोकाभन्दा धेरै यहाँ पिल्लर लगाएको छ, त्यो पनि 10 बाई 10 को। चारवटा अरू ठाउँमा त 3टा तार दिएर हाल्छ, यहाँ त चारवटा तारै दिएर हालेर पुरै जब भवन बन्न थाल्यो, मान्छे हेर्न थाल्यो, यति बलियो काम कसैले गरेको छैन, यति बलियो हुनै सक्दैन भनेर सबै मान्छे यहाँ भेला हुने। त्यसपछि त्यो झन् जागरुक हुँदै गयो के।
नमस्कार अनि स्वागत छ नेपाल पोष्ट टिभि हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई। यतिखेर हामी पर्साको पर्सागढी नगरपालिकाको वार्ड नम्बर 6 शिवटोल स्थित यो डोम बस्तीमा हामी यतिखेर रहेका छौँ र यो डोम बस्ती एकीकृत डोम बस्तीको जुन यो नमुना एकीकृत पर्सागढी गाउँपालिकाले यो एकीकृत नमुना जुन घर बनाएको छ त्यो घरको मूल गेटमा हामी यतिखेर छौँ र यो अगाडिको दृश्यहरू हेरिरहनु भएको छ। यहाँ आज यो बस्तीका सबै परिवारलाई चाहिँ चाबी हस्तान्तरण गर्ने कार्यक्रम आज राखिएको छ र एक कार्यक्रमबीच यो चाबी हस्तान्तरण गरेर अब यहाँको दलित बस्तीको परिवारहरूलाई चाबी दिने कार्यक्रम यो रहेको छ र यसमा 32वटा घरहरू छ र सुविधा सम्पन्न चर्पी त्यसै गरी स्नान घर लगायतको रहेको छ र यो 16 परिवारलाई प्रति परिवार दुई दुईवटाको दरले यो 32वटा घर चाहिँ यहाँका पर्सागढी नगरपालिकाका मेयर गोकर्ण पाठक सहितका राजनीतिक दलका प्रतिनिधि त्यसै गरी नगरपालिकाका कर्मचारीहरूले हस्तान्तरण गरिसक्नु भएको छ र यो घर बनिसकेपछि यहाँको बस्तीलाई कस्तो सहज भएको छ, परिवारहरूलाई कति राहत भएको छ र अब यसपछि घर प्राप्त भइसकेपछि के चाहना छ, दलित बस्तीको बासिन्दाहरूको चाहना के रहेको छ, आगामी कार्यक्रमहरू कस्तो कार्यक्रमहरू लिएर नगरपालिकाले आउनुपर्छ यो बस्तीमा, यो विषयमा पनि हामी संक्षिप्त कुराकानी गर्ने हामी प्रयास गरेका छौँ। यो पर्सागढी नगरपालिकाले निर्माण गरेको एकीकृत डोम बस्तीको भित्र हामी छिरिसकेका छौँ र यो दृश्यहरू तपाईँ हेर्दै हुनुहुन्छ। यहाँ दुईटै साइडमा यो कोठाहरू छ र यसको पछाडिपट्टि पनि कोठाहरू रहेको छ र यो सबै कोठाहरू गरेर कुल 32वटा कोठा रहेको छ। त्यस्तै गरी स्नान घर र आवश्यक पर्ने चर्पी, त्यसै गरी अन्य बरान्दाहरू पनि बाहिर बस्नको लागि पनि व्यवस्था पनि यहाँ मिलाइएको छ, हामीलाई नगरपालिकाबाट प्राप्त भएको छ र यो कोठाहरूको साँचो आज एक कार्यक्रमको बीच हस्तान्तरण गरिसकिएको छ बस्तीको बासिन्दाहरूलाई र यो प्राप्त गरिसकेपछि साँचो अब पाल टाँगेर बस्ने जुन अवस्था थियो, त्यसै गरी खरको घरमा जुन बस्ने अवस्था थियो दलितहरूको, त्यसबाट दलितहरू मुक्त भएका छन् र यो कोठा चाहिँ प्राप्त भइसकेपछि यसरी चाहिँ एकै ठाउँमा सुविधा सम्पन्न घर निर्माण भइसकेपछि यहाँको बस्तीका बासिन्दाहरू कतिको हर्षित छन् या उनीहरूको के भनाइ छ, यो विषयमा पनि उहाँहरूको प्रतिक्रिया हामी दिने प्रयास गरेका छौँ र यहाँका जनप्रतिनिधिहरूसँग पनि हामी छोटो कुराकानी, यो घर निर्माणमा कति लागत खर्च भयो, यो कस्तो हो, यो व्यवस्थित छ कि छैन आदि इत्यादि विषयमा पनि, यसको वातावरणीय विषयमा पनि हामी संक्षिप्त प्रतिक्रिया लिने प्रयासमा छौँ। अपन नाम बताइन।
हमर लालसा देवी डोम ह नाव, लालसा देवी डोम।
जी, तो अपने के आज घर के ई सब चाबी अपने के परिवार के हस्ताक्षर हस्तान्तरण भइल बा, यहाँ कैसन लाग रहल बा घर मिल गइला के बाद में?
बहुत खुशी, बहुत खुशी। यहाँ के त जौन मेयर घर बनवले बाड़न उ त सब भगवाने देवते बाड़न। हमनी खतरा त सब महान, बहुत महान बाड़न।
जैसे कि पहिले अपने के घर कथी के रहे?
ए मत पूछी, झपड़ी तान तान के रहनी सब, बहुत दुख में रहनी सब। मेयर अइलन, घर देखलन त उ अपने खुद रोवत रहलन। हमनी के इतना सहयोग कइले बाड़न जे ऐसन मेयर दुनिया में नहीं खन, संसार में ऐसन नहीं खन मेयर, इतना हमनी के गुण कैले बाड़न। बहुत हमनी के सब माने दर दियादनी लेके कि आपन मात्र
अपने के परिवार में कय जने बानी अपने लोग? हाँ, अपन क गो घर मिलल बा अपने कय जने बानी?
हमरा 8 गो घर मिलल बा 4 भाई में।
4 भाई में 8 गो घर मिलल बा,
हाँ, दू एक कड़ा के माने मतलब एक भाई के 2-2 गो।
एक भाई के 2-2 गो। उ अपने लोग खातिर पर्याप्त बा, ओमे हो जाई सब लोग के।
हाँ, तो पर बहुत खुश बानी सन। हाँ, हो जाई बहुत।
तो अब जैसे कि घर भी मिल गई अपने लोग के, अब सब लोग एमे मिलजुल के रह सकेम कि ना सकेम बिहान?
हाँ, सकम सब बहुत हैप्पी हैप्पी रहम सब, ना झगड़ा ना करम सब, बहुत मिलजुल के रहम सब।
कि एके लगे आ गइला में फेन झगड़ा उगड़ा बेसी होके?
इतना खुशी के माहौल बा, कहाँ झगड़ा करम सब, बहुत खुश से रहम सब।
अब जैसे कि घर मिल गई अपने लोग के, घर के बाद में और कौन कौन कार्यक्रम यहाँ करे के चाहिए नगरपालिका के, कथी कथी अपने लोग के चाहिए? और
अब जति जति अब सरकार से आई त तति चाहिए ना।
जैसे कि रोजगारी, शिक्षा, स्वास्थ्य सब बात।
हाँ, अब रोजगारी अब चाहिए, जौन जौन चीज आई तौन तौन। अब कौन चीज अब सरकार से आई तो हमनी के गरीब के मिले के चाही ना, जौन सब मिली ना।
जी जी। कथी नाम पड़ल अपने के?
हरिंदर राउत।
ई अपने के घर मिलल बा, अपने के कैसन लाग रहल बा?
बहुत सुंदर लागता हमनी के, बहुत बढ़िया।
कै परिवार बा अपने के घर में, कै जने परिवार बा?
हमरा घर में हमनी के मंगर के बेटा 2 गो, 2 जने के जमत के लड़का बा 8 गो, बेटी 3 गो,
जी जी जी। तो अपने के परिवार खातिर कै गो घर मिलल बा एमे?
8 गो।
8 गो ई जौन घर मिलल बा अपने के जानकारी आयल होई। एगो व्यक्ति के खातिर कै गो मतलब कै जने के बीच में एगो घर मिलता?
हमनी के 6 गो आ 2 गो 8 गो बेटा बालू, 3 गो बेटी, पतोह 4 गो बा, पोता पोती बा,
जी जी। ई सब जने खातिर अपने के 8 गो घर मिलल बा।
8 गो मिलल बा। हाँ,
जी, बहुत बहुत धन्यवाद। तो अब एमे अब अपने पहले जौन रहत रहनी घर में, ऊ घर कैसन रहे आ ई घर कैसन रहे, घुमनी अपने?
बड़ी दशा रहे पहले, बड़ी दशा, हेने से होने भागे के पड़े, खर बाँस किने में, बनिहारी देवे में मियाँ जोगता जाए, खर्चा चलावे में मियाँ जोगता जाए।
जी जी।
ये हमरा जो बनल बा तो बड़ा सुंदर बनल बा।
तो एमे अपने लोग अब मिल के सब लोग एमे सारा परिवार और बस्ती के सब लोग अब यही में रहे मिलजुल के। अपने लोग एगो परिवार ऐसा मिलजुल के ई एक एगो घर में अब इतना बड़का 32 गो कोठली बा, एमे मिलजुल के अपने लोग रह सके बिहान त झै झगड़ा होई।
झई झगड़ा में कुछ नहीं का, अपन मिल व्यवहार के रहे के बा, सफाई सुथराई से रहे के बा।
जी।
जौन बाल बच्चा बा ओकरा के पढ़ावे के बा, लिखावे के बा, पढ़ लिख।
का कहेम नगरपालिका के नेता लोग के, मेयर साहब के, चाहे हाकिम साहब लोग के का कहेम? और अब का और चीज का होए के पड़ल यहाँ?
हमनी के सब कुछ से ठीक बा।
जैसे कि घर तो मिल गई, रोजगारी उजगारी और चीज सब चाहिए कि ना चाहिए अपने लोग के?
हमनी के इहे चाही जे सुपर के काम हमनी के चाही,
जी जी।
सफाई सुथराई के काम हमनी के चाही। हमनी के दोसर कार कौन बा?
अब जैसे कि स्किल भी बा अपने लोग लगे, अपने लोग बहुत किस्म के सामान सभी बनाइले बांस के, वो सब भी ओमे भी तो अपने आगे बढ़ सकते।
हाँ हाँ, बाँस के कमनी हमनी के बढ़ेले बा, सुपर के काम मिली तो उहो होई, बाँसों के काम होई।
जी, एनहु से ओनहु से 2 रुपया आई, एनहु से आई।
हाँ।
ल, बहुत बहुत धन्यवाद अपने के। हजुर दर्शक महानुभावहरू, पर्सागढी नगरपालिकाको वार्ड नम्बर 6 मा 6 स्थित शिव टोलमा रहेको डोम बस्तीमा यो एकीकृत डोम बस्ती यो घर जुन निर्माण गरेको छ पर्सागढी नगरपालिकाले आफ्नो नगर स्तरीय बजेटबाट, यो एकदमै यहाँका जनताहरू यो सबै प्राप्त गरिसकेपछि साँचो हस्तान्तरण गर्ने कार्यक्रम थियो। जनताहरू निकै हर्षित छन्। यो विषयमा यो सम्पूर्ण निर्माण कार्यालय नजिकबाट निहालिरहनुभएका र नगरपालिकाको एउटा कर्मचारी भएर चाहिँ सिनियर सुपरभाइजरको रूपमा पनि यो निर्माणको क्रममा सम्पूर्ण निर्माणको गतिविधिलाई हेर्नुभएका एकजना कर्मचारी हामीसँग हुनुहुन्छ, रिकेश शाहजी। म उहाँसँग छोटो प्रतिक्रिया लिन्छु यो निर्माणको विषयमा। नमस्कार, हाम्रो टेलिभिजनमा यहाँलाई स्वागत छ।
नमस्कार दाइ।
यो जुन घर निर्माण गरेको छ नगरपालिकाले, यो निर्माणको क्रममा जुन निर्माण गर्ने बेलामा कस्तो कस्तो अवरोधहरू आयो, तपाईँलाई के यहाँ पाउनुभयो?
सबैभन्दा त ठुलो कुरो के थियो भने 2 महिनामा यो काम खतम गरेर दिनुपर्ने थियो। सबैभन्दा च्यालेन्जिङ त्यहीमा भयो। र यहाँको समुदायहरू हजुरहरूलाई थाहै छ, कुनै पनि काममा एउटाले निवेदन हालिदिने, टुच्च गरिदिने, काम रोक्न खोज्ने, बार्गेनिङ गर्न आउने, यतना दे उतना दे भनेर यी समस्याहरू झेल्दै झेल्दै बिचमा यतिसम्म गाह्रो भयो कि होला जस्तो पनि भएन। मान्छेको दबाबले कि घर जग्गावाला छेउले निवेदन दिइदिने, कहिले के गरिदिने, बडा गाह्रो गरी यो संरचना खडा गर्नु पर्यो।
अब जस्तै गाह्रो गरी संरचना खडा भयो, जग्गा त प्राप्त भयो, तर यो सम्पूर्ण निर्माण प्रक्रियालाई तपाईँले नजिकबाट निहाल्नुभयो, के छ यो के अरे नगरपालिकाले, पर्सागढी नगरपालिकाले जुन यो लगानी गरेको छ यसमा, यसको प्रतिफल जुन प्राप्त हुनुपर्ने हो त्यो भइरहेको छ कि छैन र यसको गुणस्तर, तपाईँ गुणस्तर पनि यहाँ हेर्नुभएको छ एउटा सिनियर सुपरभाइजरको हिसाबले, यसमा निर्माण सामग्रीहरू जुन प्रयोग भएको छ त्यसको गुणस्तर कस्तो छ र यो कतिको टिकाउ हुन्छ र वातावरणीय हिसाबले कतिको राम्रो छ यो घर, घरहरूमा झ्यालहरूको अवस्था कस्तो छ, यहाँ बस्दाखेरि गर्मीमा र जाडो याममा यो कसरी बस्दाखेरि राम्रो हुन्छ कि हुँदैन, के पाउनु भएको छ यहाँलाई?
सबैभन्दा पहिला त जब यो घर बनायौँ यसमा गुणस्तरको कुरो चाहिँ आफ्टर एक महिनापछि चारैतिर हल्ला फैलियो कि यो भन्नै परेन कि गुणस्तर कस्तो छ। इभन कि वीरगञ्ज छपकैयाबाट यता बौद्धमाईबाट चारैतिरबाट मान्छे जब आयो, जब पिल्लर यो घरभन्दा ठुलो झ्याल ढोकाभन्दा धेरै यहाँ पिल्लर लगाएको छ, त्यो पनि 10 बाई 10 को चारवटा, अरू ठाउँमा त तिनवटा तार दिएर हाल्छ, यहाँ त चारवटा तारै दिएर हालेर पुरै जब भवन बन्न थाल्यो, मान्छे हेर्न थाल्यो, यति बलियो काम कसैले गरेको छैन, यति बलियो हुनै सक्दैन भनेर सबै मान्छे यहाँ भेला हुने। त्यसपछि त्यो झन् जागरुक हुँदै गयो के। र यतिमा यति 100% छ, जसलाई पनि सोध्नुहोस्, मलाई मात्र होइन गाउँको एक एक मान्छेलाई सोध्नु घर कैसन भयो, आफै तिनीहरूले बयान गरिदिन्छ कि, यसको बयान गर्नै पर्दैन यो घरको।
जे होस्, यो तपाईँहरूको सम्पूर्ण निर्माण कार्यबाट यो बस्तीका जुन जनताहरू छन्, यो डोम बस्तीका सम्पूर्ण जसले चाहिँ सासो लिनुभएको छ आज, उहाँहरू हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
टोलहरू सबै खुसी हुनुहुन्छ। इभन कि बहादुरमाईको जनताहरू धरी खुसी छ, हाम्रो त हाम्रो भयो, वरिपरि हेर्नेहरूको त कुरै नगर्नुहोस्।
ओके, धेरै धेरै धन्यवाद हामीलाई प्रतिक्रिया दिनुभएको।
धन्यवाद।
हजुर, यतिखेर हामी यो पर्सागढी नगरपालिकाको वार्ड नम्बर 6 मा रहेको डोम बस्तीमा, यो सिउटुलमा रहेको डोम बस्तीमा छौँ, जहाँ पर्सागढी नगरपालिकाको मेयर साहेबको खुद अगुवाईमा चाहिँ यो एकीकृत यो डोम बस्ती निर्माण भएको छ र आज विशेष कार्यक्रमको बीच चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ यो चाबी पनि हस्तान्तरण भइसकेको छ। यो सम्पूर्ण निर्माण प्रक्रिया र उहाँको यो जुन सपना हेर्नुभएको थियो त्यसको विषयमा पनि म छोटो उहाँको प्रतिक्रिया लिन्छु। मेयर साहेब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहेब, यहाँले अहिले भर्खरै मन्तव्यको क्रममा भन्नुभयो कि म यहाँ भिजिटमा आउँदाखेरि तपाईँ राजनीतिक कर्मी हुनुहुन्छ, टोल टोल गाउँ गाउँ डुलिरहनुहुन्छ, मैले हेरेँ दुखदायी अवस्था थियो, यसलाई निर्माण गर्नुपर्छ भने तपाईँलाई सोच आयो। अनि यो नगर स्तरीय बजेटबाट यो पारित गराउन पनि यहाँलाई गाह्रो भयो होला, कति गाह्रो भयो र यो कसरी सफल हुनुभयो, यसको विषयमा बताइदिनुहोस्।
नगर स्तरीय बजेट नगरसभा हामीले सञ्चालन गरिरहँदा कुनै किसिमको कठिनाइ भएन। मैले चाहिँ यी सबै कुराहरू राखेँ। म यो नगरको सबै गौरवको योजना हो, यसको श्रेय मलाई मात्रै होइन सम्पूर्ण नगरपालिका परिवारलाई जान्छ र आम नागरिकलाई जान्छ। त्यसले गर्दाखेरि चाहिँ भनेर मैले राखिसकेपछि मेरो नगरपालिकाको बोर्डले, नगरसभाले सहज रूपमा स्वीकारेर यो कार्यक्रम अगाडि बढाउनको लागि चाहिँ म्यान्डेट पाएको हुँ मैले।
अब जस्तै कि यो घर उहाँहरू प्राप्त गरिसक्नुभयो, यसको गुणस्तरको कुराहरू आउँछ, यसको वातावरणीय कुराहरू आउँछ, के पाउनु भएको छ यहाँको? जस्तै कि कर्मचारीहरूसँग कुराकानी गर्दाखेरि राम्रो काम भएको छ, यहाँ एउटा नेतृत्व गरिरहनु भएको छ नगरपालिकाको, यसको गुणस्तरहरूको विषयमा पनि जनतालाई, हाम्रो यो यहाँको बस्तीको जनतालाई बताइदिनुहोस् न।
गुणस्तरको बारेमा कुनै किसिमको कम्प्रोमाइज छैन। मैले आफ्नो प्राविधिक टोलीलाई भनेको छु, कुनै किसिमको कम्प्रोमाइज नगरिकन मापदण्ड अनुसार काम गराउनु होला भनेर भनेको छु। र मैले फेरि पनि अहिले पनि बुझेँ, बार बार बुझिरहँदाखेरि चाहिँ एकदमै गुणस्तरयुक्त काम भएको छन्। भोलिको दिनमा भोलि यो यसलाई चाहिँ हामी छत ढलान गर्न सक्ने किसिमको चाहिँ हामीले यो बेस तयार गरेर काम गरेका छौँ।
अब मेयर साहब, जस्तै कि अब जनताले घर प्राप्त गरिसक्नु भएछ, उहाँहरू साह्रै हर्षित हुनुहुन्छ। अब यहाँ आफै अहिले नेतृत्वमा हुनुहुन्छ, अर्को 5 वर्षसम्मको लागि यहाँ नेतृत्वमा हुनुहुन्छ। अब यो घर प्राप्त गरिसकेपछि यहाँको बच्चाहरूको शिक्षा दिशामा पनि उहाँहरूलाई अगाडि बढाउनुपर्छ। दलित बस्तीका बच्चाहरू प्रायः स्कुल जाँदैन, उहाँहरूलाई रोजगारीमा पनि ल्याउनुपर्छ। के छ प्लानिङ यहाँहरूको भिजन? अब यो बस्ती, यो जुन घर परिवार छ, 16 परिवारमा 32 जनाभन्दा बढी यहाँ व्यक्तिहरू यहाँ बसोबास गर्दा जाँदै हुनुहुन्छ। उहाँको बालबच्चाहरूलाई पनि जोड्ने हो भने अझ धेरै मान्छेहरू यसबाट लाभान्वित भइरहनु भएको छ। आगामी प्लानिङहरू के छ यहाँहरूको?
उहाँहरूको शिक्षा, स्वास्थ्य लगायत अन्य सवालहरूमा हामी गम्भीर छौँ र त्यसलाई के गर्न सकिन्छ, हामी आफ्नो साधन स्रोतलाई अधिकतम प्रयोग गर्दै हामी उहाँहरूलाई उत्साहित गर्दै अगाडि बढाउँछौँ।
अब मैले के गर्ने भन्दा पनि हामीले आफ्ना साधन र स्रोतलाई अधिकतम प्रयास गरेर उहाँहरूको जीवनयापनको लागि हामी के गर्न सक्छौँ।
अब जसरी तपाईँले धेरै सपनाहरू बोक्नु भएको छ, यहाँको बस्तीको जनताहरूसँग पनि कुराकानी गर्दाखेरि अब घर त पायो, अलिकता रोजगारीको पनि व्यवस्था भइदियो भने, अलिकता सिपमूलक पनि केही कार्यक्रम ल्याइदियो भने हाम्रो जीविकाको उपार्जनको लागि पनि केही मेयर साहबले सोचिदिनु पर्यो भन्ने कुराहरू आयो। यसमा चाहिँ नगरपालिका या मेयर साहब कति गम्भीर हुनुहुन्छ?
त्यसको सवालमा हामी गम्भीर छौँ। उहाँहरूको परम्परागत सिपहरू जुन छ त्यसलाई अझ परिष्कृत गर्दै चाहिँ थप व्यावसायिक बनाउन सकिन्छ कि भन्ने सवालमा हामी गम्भीर हुन्छौँ। हामी जनताका अभिभावक पनि हौँ र सेवक पनि हौँ, यसलाई दुवै ढङ्गले बुझ्दा हुन्छ। त्यस कारणले हाम्रा साधन र स्रोतलाई अधिकतम प्रयोग गर्दै भोलिका दिनमा यस्ता किसिमका कामहरू अगाडि बढाउन लागि हाम्रो सकारात्मक पहल रहनेछ।
धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई। हाम्रो प्रमुख प्रशासकीय अधिकृतजी पनि हुनुहुन्छ, उहाँसँग म छोटो प्रतिक्रिया लिन्छु। छविरमन सुवेदी भट्टराई सर, छविरमन भट्टराई सर हुनुहुन्छ। लामो समयसम्म उहाँ जिल्ला समन्वय समितिमा पनि बसेर जिल्ला अनुगमन गर्नुभयो, पर्सागढीमा आइपुग्नु भएको छ। सर, यो जुन बस्ती निर्माण भएको छ यसको विषयमा के प्रतिक्रिया, केही प्रतिक्रिया दिन चाहनुहुन्छ? एज एउटा प्रशासकको रूपमा के पाउनु भएको छ यहाँले?
मूल रूपमा हाम्रो सरकार लक्षित जति पनि कामहरू हुन्छन् त्यसले हामीलाई गरिबी न्यूनीकरण गर्ने दिशामा अनि त्यसपछि पिछडिएको समुदाय हैन, दलित जनजाति त्यो केन्द्रित हुनुपर्छ र घाँस बाँस कपासलाई हामीले हाम्रो चाहिँ संविधानले मौलिक हक भन्छ, त्यो चाहिँ त्यो नपाउनु भनेको करिब करिब हामी सरकारी काम काज गर्ने, हामी राज्यको दायित्व लिने हरेकको लागि चाहिँ त्यो एउटा लज्जास्पद कुरा हो। त्यस कारणले हाम्रो सम्पूर्ण ध्यानहरू चाहिँ त्यता केन्द्रित हुनुपर्छ। गरिबी निवारणका कुरामा, नागरिकले घाँस बाँस कपास पाउन् भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र त्यही लक्षित कार्यक्रम नै हो यो। हामी त्यही दिशामा छौँ।
अब जस्तै कि यहाँ प्रशासक हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत सबै हेर्ने, मूल्याङ्कन राम्रो कर्मचारीहरूबाट गराएर त्यसको भुक्तानी दिने यहाँ ठाउँमा हुनुहुन्छ। धेरै कुराहरू भोलिको दिनमा बाहिर आउला, अन्त अन्ततिर त्यो असाढ मासको अन्त अन्त्यतिर तपाईँहरू यो चाबी हस्तान्तरण गर्नुपर्छ, टिका टिप्पणीहरू भोलि होलान्। यस विषयमा यसलाई चिर्नको लागि के यहाँ भन्न चाहनुहुन्छ?
काममा अब यो हामीले अब के अरे नगर प्रमुखकै स्तरबाट, हाम्रो कर्मचारी स्तरबाट यति सघन अनुगमन गरिएको छ, यहाँ यति मेहनत गरिएको छ कि त्यहाँ कसैले भन्ने ठाउँै छैन। चाबी हस्तान्तरण पो आज भयो त निर्माण त अगाडि नै सुरु भएको हो नि। निर्माण एकदम गुणस्तरमा कुनै कम्प्रोमाइज छैन।
यो क्वालिटी गुणस्तरमा कुनै कम्प्रोमाइज?
हाम्रो हरेक कुरामा निगरानी छ, निगरानी पुगेको छ। र यो चाहिँ हामीले यो तपाईँले भुइँ देखिरहनु भएको छ, यो भुइँ त पछिल्लो हामीले चेन्ज गरेर अनि यसलाई यो चाहिँ कच्ची नराखौँ, यसलाई पक्की बनाइदिउँ भन्ने हिसाबले पछि हामीले डिजाइन अलिकति थपेर यसलाई पक्की गरिएको हो। र संजोग पनि मान्नुपर्छ कि सायद अलिकति मनसुन बिग्रेको भए वा अलिकति पानी परिदिएको भए हाम्रो काममा कठिनाइ हुन्थ्यो, तर मनसुन पनि यसपालि अलि त्यस्तै भयो, ढिलो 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 भयो र मौसमका कारणले गर्दा हामीलाई काम गर्न कठिनाइ भएको कहिले पनि भएन।
अब जस्तै तराईको यस्तो प्रचण्ड गर्मीमा यो जस्ताको घरलाई भोलिको दिनमा अझ पनि यसलाई केही विस्तार गर्न सकिन्छ या यसलाई वातावरण मैत्री बनाउन सकिन्छ। जस्तामा धेरै गर्मी हुन्छ, चिसोको मौसममा धेरै चिसो हुन्छ तराई मौसममा, यसको विषयमा केही भन्न चाहनुहुन्छ यहाँ?
होइन, यो तपाईँले सठिक कुरा उठाउनुभयो। हाम्रो पनि इच्छा के हो त भन्दाखेरि मजाको चाहिँ पक्की आरसिसी ढलानयुक्त घरै दिन पाए पनि हुन्थ्यो होइन, हाम्रो पनि इच्छा त त्यही हो। तर अब के हुन्छ भन्दाखेरि बजेटको हिसाबले सकिँदैन, किनभने त्यसमा संरचनामा धेरै पैसा खर्च हुन्छ र पक्की घर नसके पनि यस्तै यो अब यो जस्ताको घरमा पनि अब बसेकै छन् र हामीले हेर्नुपर्छ, सापेक्ष रूपमा हेर्ने हो यसलाई। पहिले उहाँहरूको बसाइ कस्तो थियो, अब उहाँहरू कस्तो ठाउँमा बस्दै हुनुहुन्छ, पहिले कति असुविधा थियो, अहिले के के सुविधा छ, त्यो उनीहरूले यसलाई सापेक्षिक रूपमा हेर्नुपर्छ। अब अलिकति वातावरण मैत्री त फुस्कै घर मानिन्छ, तपाईँहरूलाई हामीलाई पनि थाहा छ, हामी त पक्का घरमै बस्छौँ, तर पनि एक हिसाबले हेर्दा वातावरण मैत्री चाहिँ फुस्कै घर मानिन्छ। तर फुसको घरलाई हामीले चाहिँ त मर्मत गरिरहनु पर्ने, झन्झटिलो होइन, त्यो कुराहरू भएको फेरि तपाईँको विपत्तिमा आग लागि जस्ता विपत्तिहरूमा पर्न सक्ने हुन्छ फुसको घर।
पटक पटक मर्मत गर्नुपर्ने,
र फुसका घरहरूको बस्ती असुरक्षित मानिन्छ, एउटा घर सल्क्यो भने पुरै बस्ती नै स्वाहा हुन सक्ने हुन्छ। त्यो हिसाबले हामीले यो नगरका बस्तीहरू हेर्दाखेरि अब यसो मोटामोटी एउटा एक खालको जीवन निर्वाह गर्नलाई यो पनि नराम्रो होइन।
हजुर, पक्कै पनि हाम्रो दर्शकहरू पनि धेरै धेरै धन्यवाद बुझिरहनु भएको छ।
यो पनि राम्रो।
यो तिरपालमा र यो खुला आकाश मुनि बस्नुभन्दा यो घर बेटर छ यहाँले।
हजुर, सापेक्षिक रूपमा भन्छु।
हवस् त, हामीले प्रतिक्रिया दिनुभयो, यसको लागि धेरै धेरै
धन्यवाद। मेरो प्रतिक्रिया लिनुभयो, त्यसका लागि म तपाईँको यो टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन्छु।
हवस् त दर्शक महानुभावहरू, यो घर जुन यो 32वटा यो कोठाहरू निर्माण भएको छ, यसमा स्नान घरदेखि लिएर सुलभ चर्पीहरू व्यवस्थित पारिएको छ र यो प्रत्येक परिवारलाई जो लक्षित वर्ग थियो उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। मेयर साहेबको उपस्थितिमै आज यो चाबी हस्तान्तरण गरिसकिएको छ र यो तमाम गतिविधिहरू जनताको कुराहरू पनि हामीले तपाईँलाई सुनायौँ। जनताहरू साह्रै हर्षित छ। आगामी दिनमा पनि रोजगारमा पनि शिक्षामा पनि यहाँका बालबालिकाहरूलाई कसरी लिएर अगाडि बढ्न सकिन्छ भन्ने दिशामा चाहिँ पर्सागढी नगरपालिका अवश्य नै अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यतिखेर यो नेपाल पोस्ट टिभीमा आएर यो हाम्रो तमाम यो भिडियोहरू, यो हाम्रो गतिविधिहरू, प्रतिक्रियाहरू यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। म मनोज पटेल ओझेल पर्न चाहन्छु। पर्सागढी नगरपालिका वडा नम्बर 6 शिवटोलको डोम बस्तीको यो एकीकृत बस्ती जुन नगरपालिकाले निर्माण गरेको छ त्यसको भित्रबाट हामी यो तयार गरिरहेको भिडियो यतिखेर यहीँनिर म बिट मार्न चाहन्छु र म मनोज पटेल ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।